ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरू, थानी मानी देवता र इष्टदेव र अष्टनागहरूले सदा यहाँहरूको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्। आज पनि म यसै ग्रहसँग सम्बन्धित विषयहरू जोडिएर उपस्थित भएको छु। शुक्र ग्रह मानव जीवनमा कस्तो प्रभाव पार्ने गर्छन्, शुक्र कुन राशिमा उच्च हुने गर्छन्, कुन राशिमा नीच हुने गर्छन्, शुक्रको कुन कुन राशिका मालिक हुन्, कुन नक्षत्रका मालिक हुन्। शुक्र एक भौतिक कारक, प्रेम कारक र दैत्य गुरु पनि हुन्। र यसै गरी हामीले आज जान्नै पर्ने अत्यन्तै महत्त्वपूर्ण विषय लिएर उपस्थित भएको छु। शुक्र उच्च हुँदा के कस्ता फलका प्राप्ति हुने गर्छन्, शुक्र अशुभ हुँदाखेरि कस्ता फलका प्राप्ति हुने गर्छन्, यो अत्यन्तै जान्नै पर्ने अत्यन्तै महत्त्वपूर्ण विषय रहेको छ। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, हामीलाई तपाईँले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सबैको जय होस्, उन्नति होस् र प्रगति होस् भनेर म भगवानसँग प्रार्थना गर्न चाहन्छु। र आज शुक्रको बारेलाई लिएर म विशेष रूपमा उपस्थित भएको छु। शुक्र ग्रहलाई वैदेशिक ज्योतिषमा प्रेम तथा सुखको कारक मान्ने गरिन्छ। यो सबैलाई थाहा छ, जसको शुक्र उच्च हुन्छन् त्यो जीवनमा, प्रेम जीवनमा एकदमै सफल बन्ने गर्छ। उसको प्रेम जीवनमा कुनै पनि समस्याहरू आउँदैनन्, उसले जीवनमा अत्यन्त सफलता प्राप्ति गर्छ। शुक्र ग्रहलाई वैदेशिक ज्योतिष शास्त्रमा प्रेम तथा सुखको कारक मानिन्छ। यही कुराले ज्योतिषशास्त्रमा शुक्रको स्थान अत्यन्त महत्त्व छ र यसको बारेमा जान्न अत्यन्त आवश्यक छ। प्रेमका कारक, भौतिक कारक, घर, जग्गा, जमिन, भूमि, सुख कारक, मिठो खाने, राम्रो लगाउने यस सुख सुविधाका आर्जन ग्रह हुन्। र शुक्रको महत्त्व मानव जीवनमा के कस्तो प्रभाव पार्छ, यसका विधि विधानहरू के कस्ता छन्, अनेक प्रकारका सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरूले सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। आफ्ना जिज्ञासाहरू राख्न म विनम्रता अनुरोध गर्दछु। सबैको लागि जय होस्। श्री भगवानले सदा रक्षा गरून्। राधेश्याम, जय शम्भु, हर हर महादेव। र यसै गरी शुक्र ग्रहलाई हामीले काम तथा सुखकारक ग्रह मान्ने गरिन्छ। कुण्डलीमा शुक्रको स्थिति विचार गरेर ज्योतिषीय शास्त्रमा है हामीले विशेष गरेर प्रेम जीवनको बारेमा, भौतिक सुखको बारेमा हामीले अनेक प्रकारका कुराहरू जानकारी लिन सकिन्छ। शुक्रको स्थिति हेरेर, राशि हेरेर विशेष गरेर, किनकि शुक्र प्रेमका ग्रह हुन्, घर गहनाका ग्रह हुन्, विचार ग्रहणका कारक, प्रेम जीवन कस्तो छ, कस्तो रहन्छ, कहिले प्रेमी प्राप्त होला, तपाईँको प्रेम जीवन कस्तो रहला, यी विभिन्न जानकारीहरू छन्। र ग्रह सौर्यमण्डलमा सूर्य पश्चात दोस्रो ग्रह हो र यो ग्रह चन्द्रमा पछिको रातमा चम्किने दोस्रो ग्रह हो। र यसै गरी हामीले यसको शुक्रको अवस्थालाई हामीले द्रव्यमान, पृथ्वीको सम्मान, यसलाई पृथ्वी को बहिनी र तपाईँको जडाको रूपमा वर्णन गरिएको छ। यसै समग्रमा वैदेशिक ज्योतिषशास्त्रमा हामीले शुक्रको जुन महत्त्व छ, वैदेशिक ज्योतिषशास्त्रमा शुक्र ग्रहलाई एक शुभ ग्रह मानिन्छ। हामीले शुक्र अस्त भएको बेलामा, बृहस्पति अस्त भएको बेलामा कुनै पनि शुभ कार्य र मङ्गलिक कार्यहरू गरिँदैन। यसको प्रभावले व्यक्तिलाई भौतिक, शारीरिक र वैवाहिक जीवनको सुख प्राप्ति हुन्छ। त्यसैले ज्योतिषमा शुक्र ग्रहलाई भौतिक सुख, वैवाहिक सुख, भोगविलास, सम्पन्न कला प्रतिभा, कला सङ्गीत क्षेत्रहरू, सौन्दर्य रोमान्स र बुटिक ब्युटीसँग सम्बन्धित, कपडा पसल, स्टेसनरी, स्कुल कलेजसँग सम्बन्धित, काम वासना र फेसन डिजाइनर आदिको कारक मानिन्छ भने शुक्र वृष राशिमा र तुला राशिका स्वामी हुन्, प्रतिनिधि हुन् र यसै गरी विशेष गरेर यी दुई राशिका मालिक हुन्। शुक्र मीन राशिमा उच्च हुने गर्छन् र कन्या राशिमा नीच हुने गर्छन्, यो सबैलाई थाहा नै छ। र शुक्र मेष तपाईँको लागि मीन राशिमा उच्च हुने, कन्या राशिमा नीच हुने गर्दछन्। र अर्को कुरा चाहिँ यस राशिलाई 27वटा नक्षत्र मध्येमा भरणी नक्षत्र र पूर्व फागुनी नक्षत्र, पूर्व नक्षत्र र यसै गरी फागुनी नक्षत्र, पूर्व फागुनी नक्षत्र र पूर्वाषाढा नक्षत्रका तीनवटा नक्षत्रका मालिक पनि हुन्। र सहित प्राप्ति ग्रहहरूको बुध हुन् भनेदेखि शनि ग्रह र शुक्र ग्रहको मित्र ग्रह हुन् र यसै गरी शनि र शुक्र मित्रता हुन्, बुध पनि लगभग मित्रता हुन्।
र यसै गरी सूर्य चन्द्रमा यसका शत्रु मान्ने गरिन्छ। शुक्रको गोचर 23 दिनको अवधि हुन्छ, अर्थात् शुक्र करिब 23 दिनसम्म एउटा राशिमा गोचर गर्ने गर्दछन्। र अब हामीले समग्रमा जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मानव जीवनमा पर्ने प्रभावको बारेमा केही महत्त्वपूर्ण जानकारीहरू म तपाईँलाई गराउनेछु। ज्योतिष शास्त्रको अनुसार शुक्र ग्रह जुन जातकको कुण्डलीमा लग्न भावमा विराजमान हुन्छन् त्यो जातक रङ रूप सुन्दर तथा आकर्षण हुने गर्छ, गोरो वर्णको हुने गर्छ। उसको जीवनमा कहिल्यै पनि कुनै चिजको अभाव र ऊ हुँदै हुँदैन, कमी हुँदै हुँदैन। उसको जीवन राजमय र सुख जीवन बित्ने गर्दछ। र जातकको कुण्डली व्यक्तिगत जीवनमा विपरीत लिङ्गीका व्यक्तिहरू आकर्षित हुने गर्दछन्, आफूप्रति आकर्षित हुने गर्दछन्। जातकको स्वभावले मधुभाषी हुन्छ। लग्नमा शुक्र भेनुस आदि जति पनि हुन्छ व्यक्तिलाई कलाको क्षेत्रमा रुचि उत्पन्न गर्छ। उसले अनेक प्रकारका रुचिहरू राख्दछ। ज्योतिष शास्त्रको अनुसार शुक्र यदि कुण्डलीमा प्रभावी वा मजबुत स्थितिमा छ भने जातकको प्रेम तथा वैवाहिक जीवन अत्यन्त सुखमय रहन्छ। यदि तपाईँको कुण्डलीमा शुक्र ग्रह बलवान छ भने तपाईँको प्रेम जीवन राम्रो हुन रहन्छ। यदि तपाईँ विवाहित हुनुहुन्छ भने तपाईँको वैवाहिक जीवन पनि सुखी र सफल रहन्छ। शुक्रले पति पत्नीको बीच प्रेमको भावनालाई बढाउने गर्छ। जातक भौतिक जीवनमा रुचि राख्ने गर्दछ। र यदि जातकको कुण्डलीमा शुक्र कमजोर अवस्थामा छ भने, कुनै न कुनै कुग्रहको साथमा छ भने उसको जीवन नर्क बन्न जान्छ र यसै कारणले गर्दा उसलाई भौतिक सुख सुविधाबाट वञ्चित हुनुपर्छ। यस्तो अवस्थामा उसलाई प्रेम जीवनमा, पारिवारिक जीवनमा, आफन्तजनहरूमा अनेक प्रकारको सुखको समस्याको सामना गर्नुपर्छ। शुक्र ग्रह कमजोर हुनाले जातक कम रोमान्टिक हुन्छ। यसको साथसाथै प्रेम जीवनमा पनि अनेक प्रकारका उतार चढावहरू आउने गर्छन्। पति पत्नी बिचमा मतभेद भइरहेको छ। यसका साथसाथै जो जातक भौतिक सुख सुविधाको भोग गर्न पाउँदैन र अनेक प्रकारका समस्याहरू उसले जीवनमा भोग गर्नुपर्ने अवस्था जीवनमा धेरै नै धेरै आउने गर्दछन्। र अर्को कुरा चाहिँ मैले तपाईँलाई शुक्र ग्रहको बारेमा जानकारी गराउँदाखेरि शुक्र ग्रहको पौराणिक कथा अनुसार शुक्रलाई दैत्य गुरु भनेर चिन्ने गरिन्छ। हिन्दू धर्म र पुराणहरूमा दैत्यका गुरु हुन् र यसलाई दैत्यको रूपमा चिन्ने गरिन्छ, प्रस्तुत गरिएको छ। शुक्रको पौराणिक कथा प्रचलित नाममा शुक्राचार्य हुन् र यिनको साथ सजीवनी विद्या थियो र यी शिवका परम भक्त थिए। शुक्र महिष ऋषि भृगु ऋषिका पुत्र हुन् र सप्ताहमा तपाईँको शुक्रबारको दिन शुक्रलाई समर्पित भएको छ। र यदि कुनै पनि व्यक्तिले शुक्र अशुभ रहेको खण्डमा शुक्रलाई अझै राम्रो बनाउन तपाईँको लागि ओम सुम शुक्राय नमः शुक्र यन्त्र धारण गर्न सक्नुहुन्छ, थापना गर्न सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ। ओम द्राम द्रीम द्रौम सम शुक्राय नमः मन्त्रको जप गर्न सक्नुहुन्छ। रत्न हिरा धारण गर्न सक्नुहुन्छ। गुलाबी रङ तपाईँको लागि अत्यन्त शुभ रहन्छ। र यदि शुक्र कुण्डलीमा कमजोर हुनुको अर्थ यदि कमजोर भएको खण्डमा यदि कमजोर भएमा शुक्र कमजोर प्रभावले तपाईँको लागि यी समस्या हटाउनका लागि सबै व्यक्तिहरूले सिधा हिरा धारण गर्न सक्नुहुन्छ, रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। यस्तो अवस्थामा तपाईँको शुक्रको यन्त्र प्रयोग गर्न सक्नुहुन्छ। देवीको आराधनाले पनि शुक्रले राम्रो फल दिने गर्छन्। देवीको पूजा गर्नाले, देवीको आराधना गर्नाले, दुर्गा चालिसा, कवच पाठ, दुर्गा सप्तशती, चण्डी आदि पाठ धारण गर्नाले पनि व्यक्तिलाई अनेक प्रकारका शुक्रबाट हुने अशुभ प्रभावबाट पनि उसलाई सुख सुविधा, धन सम्पत्तिहरू आदि प्राप्ति हुने गर्दछ भनेर शास्त्रमा बताइएको छ। नमस्कार श्रोतालु भक्तजनहरू, भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यस्तै यस्तै नयाँ प्रकारका भिडियोहरू लिएर म पुनः यहाँ।